एनपिएल फाइनल अन्तर्गत आज भएको रोमाञ्चक खेलमा जनकपुरले बलियो टोली सुदूरपश्चिमलाई 5 विकेटले जित्दै पहिलो एनपिएल उपाधि हात पारेको छ। जनकपुरका लागि विदेशी खेलाडी लाहिरु मिलान्थाले विस्फोटक ब्याटिङ गरेपछि जनकपुरले जित हात पारेको हो। 185 रनको लक्ष्य पछ्याएको जनकपुरले 19.2 ओभरमा सो लक्ष्य भेट्टाएको थियो। पावर प्लेमा 71 रन जोडेपछि जनकपुरलाई लक्ष्य भेट्न सहज भएको थियो। जनकपुरका लाहिरु मिलान्थाले 31 बलमा अर्धशतक पुरा गरे भने उनले 49 बल खेली 9 चौका र 4 छक्काको मद्दतमा 87 रन बनाए। अर्का ओपनर आसिफ शेखले 19 बलमा 33 रन जोडे। मोहम्मद मोहसिन 9 रन बनाएर आउट भए भने जिमी निसम 4 र आकाश त्रिपाठी 2 रनमा आउट भए। हर्ष ठाकरले 24 बल खेल्दै 2 छक्काको मद्दतमा 30 रन बटुले। मयन यादव 2 रनमा अभिजित रहे। बलिङतर्फ सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले 4 ओभर बलिङ गर्दै 40 रन खर्चिएर 1 विकेट लिए। सुदूरपश्चिमका लागि सैफ जेब, स्कट कुगलेन र ईशान पाण्डेले समान 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको सुदूरपश्चिमले नेपाल प्रिमियर लिग फाइनल खेलमा जनकपुर बोल्ट्सलाई 185 रनको ठूलो लक्ष्य दिएको थियो। सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाई 184 रन बनाएको थियो। सुदूरपश्चिमका ओपनरद्वय सैफ जेब र विनोदले पहिलो विकेटका लागि 12 ओभर खेल्दै 117 रनको साझेदारी गरेपछि सुदूरपश्चिम बलियो देखिएको थियो। सैफ जेबले 33 बलमा आफ्नो अर्धशतक पुरा गरे। सुदूरपश्चिमका जेबले 43 बल खेल्दै 8 चौका र 2 छक्काको मद्दतमा 69 रन जोडी किशोरको बलमा आउट भएका थिए। अर्का ओपनर विनोद भण्डारी 31 बल खेली 1 चौका र 3 छक्कासहित 41 रन जोडी ललित राजवंशीको बलमा आउट भए। अर्का ब्याट्सम्यान 8 बलमा 14 रन बनाएर आउट भएका थिए भने जनकपुरका जिमी निसमले म्याकमोलेनलाई 14 रनमा बोल्ड गरे। मोहम्मद मोहसिनले एकै ओभरमा दिपेन्द्र सिंह ऐरी 9 रन र आरिफ शेखलाई 1 रनमा आउट गरे। स्कट कुगलेन 10 बल खेल्दै 13 रन बनाएर आउट भएका थिए। जनकपुरका लागि किशोर महतोले 3 ओभरमा 25 रन खर्चिएर 3 विकेट लिए। त्यस्तै मोहम्मद मोहसिनले 4 ओभर बलिङ गर्दै 40 रन खर्चिएर समान 3 विकेट लिए। ललित राजवंशीले किफायती बलिङ गर्दै 4 ओभरमा 15 रन मात्र खर्चिएर 1 विकेट लिए। जिमी निसमले 4 ओभर बलिङ गर्दै 44 रन खर्चिएर 1 विकेट लिए। जनकपुरले क्वालिफायर 2मा कर्णाली एक्सलाई पराजित गरी फाइनलमा पुगेको थियो भने सुदूरपश्चिमले खेलेका 8 खेलमध्ये 7 खेलमा जित हात पार्दै फाइनलमा प्रवेश गरेको थियो। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मन परेमा लाइक तथा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।